एक दिन म खाना खाएर बसेको थिएँ। पढ्नको लागि बुक निकालेँ। एक्स्ट्रा कपी लिनको लागि दाईको रुममा आएँ। ढोका खुल्लै थियो। म भित्र पसेँ। भाउजू टबल बेरेर ऐना हेरिरहनु भएको रहेछ। नुहाएर आउनुभएको थियो होला। हल्का झस्किनु भएको थियो। टबेल स्वाट्टै भुइँमा खस्यो। भित्र केही लाउनु भएको रहेनछ। सर्वाङ्ग नाङ्गो देखेँ। भाउजूले अत्तालिँदै टबलमाथि तानेर फेरि बेर्नुभयो। के गर्नु गर्नु, म अकमक्क परेँ। सरी भाउजू भन्दै किचनतिर लागेँ। एकछिन त कता कता डर लाग्यो। मुटुको धड्कन बेग भएको थियो। भाउजूको सबै अङ्ग देखेँ। बिस्तारै म अङ्ग अङ्ग सम्झिन थालेँ। एक मनले त भाउजूले अब के भन्नुहुन्छ होला भनी डर लाग्यो। फेरि सोचेँ, मेरो कोही गल्ती थियो र मैले टवल तानेर खुस्काएको त होइन। करिब 10 मिनट डरका भावना उब्जिएका थिए। तर बिस्तारै भाउजूको नाङ्गो शरीर सम्झेर म भित्र यौवनको मात चढ्न थालेको थियो। आउनुहोस् कथा सुरु गरौँ। नर्स भाउजू। रमेश दाई र मेरो एउटै गाउँ थियो। हाम्रा हजुरबुवाको बुवा एउटै हुनुहुन्थ्यो। रमेश दाई बिहे गरेर काठमाडौँमा बस्नुहुन्थ्यो। बिहे भएको 1 वर्ष भएको थियो। एक दिन रमेश दाईको बुवा बिहोस भएर लड्नुभयो। मैले गाडी मिलाएर हस्पिटल पुर्याएँ। दाईलाई जानकारी दिएँ। करिब 1 महिना मैले नै हस्पिटलमा बुवालाई हेर्ने, औषधि किनिदिने गरेँ। आमा कहिलेकाहीँ बुवासँग बस्नुहुन्थ्यो। आमालाई गाह्रो होला भनेर मैले नै सबै थोक गरेँ। 1 महिनापछि बुवा निको भएर घर आउनुभयो। रमेश दाईले म भएको कारण गाउँ आउनु परेको थिएन। मेरो ब्याचलरको फाइनल एक्जाम सकियो। अब काठमाडौँ गएर तयारी गर्नुपर्ने थियो। रमेश दाईको बुवाले रमेशकोमा बस्नु, दुईवटा कोठा लिएको छ अरे, त भान्सामा बस्नु, 2-3 महिना केही हुन्न भन्नुभयो। रमेश दाई त खासै मन गर्नुभएको थिएन। बुवाले भनेपछि मान्नुभयो। म काठमाडौँ गएँ। किचनमा सानो बेड रहेछ। दाइले यहीँ सुत्नु तिमी भनेर भन्नुभयो। पल्लो कोठा चिटिक्क पारिएको थियो। सायद भाउजूले बनाउनु भएको थियो होला। भाउजूलाई मैले पहिलोपटक गाउँमा देखेको। दाइले घर लिएर आउँदा एकदम राम्री हुनुहुन्थ्यो। हाँसेर बोल्नुहुन्थ्यो। करिब 2 हप्तामा म दाइकोमा राम्रोसँग एडजस्ट भएको थिएँ। तरकारी लिएर आउँथेँ, सफा गर्न सघाउँथेँ। भाउजूलाई खाना बनाउन पनि हेल्प गर्थेँ। भाउजूसँग गफ गर्थेँ। बिहान इन्स्टिच्युट गएर आउँदा भाउजूले खाना रेडी गरेर राखिदिनुहुन्थ्यो। एक दिन म खाना खाएर बसेको थिएँ। पढ्नको लागि बुक निकालेँ। एक्स्ट्रा कपी लिनको लागि दाइको रुममा आएँ। ढोका खुल्लै थियो। म भित्र पसेँ। भाउजू टबल बेरेर ऐना हेरिरहनु भएको रहेछ। नुहाएर आउनुभएको थियो होला। हल्का झस्किनु भएको थियो। टबेल स्वाट्टै भुइँमा खस्यो। भित्र केही लाउनु भएको रहेनछ। सर्वाङ्ग नाङ्गो देखेँ। भाउजूले अत्तालिँदै टवलमाथि तानेर फेरि बेर्नुभयो। के गर्नु गर्नु, म अकमक्क परेँ। सरी भाउजू भन्दै किचनतिर लागेँ। एकछिन त कता कता डर लाग्यो। मुटुको धड्कन बेग भएको थियो। भाउजूको सबै अङ्ग देखेँ। बिस्तारै म अङ्ग अङ्ग सम्झिन थालेँ। एक मनले त भाउजूले अब के भन्नुहुन्छ होला भनी डर लाग्यो। फेरि सोचेँ, मेरो कोही गल्ती थियो र मैले टवल तानेर खुस्काएको त होइन। करिब 10 मिनट डरका भावना उब्जिएका थिए। तर बिस्तारै भाउजूको नाङ्गो शरीर सम्झेर म भित्र यौवनको मात चढ्न थालेको थियो। करिब आधा घन्टापछि भाउजू किचनमा आउनुभयो। मैले भाउजूको अनुहार हेर्न नै अप्ठ्यारो लागेको थियो। भाउजू मतिर हेर्दै किचन सफा गर्न थाल्नुभयो। म भाउजूतिर हेर्दै नाङ्गो शरीर कल्पना गर्न थालेँ। अरू बेला यस्तो सोच आउँदैनथ्यो, खै अहिले किन आइरहेको छ पत्तै पाइनँ। बाबु त पढ्न छोड्नुभयो त, पढ्नुहोस्, भाउजू मतिर हेरेर भन्नुभयो। एक्लै पढ्न अल्छी लाग्छ भाउजू, मैले भने। बुहारी ल्याउनुहोस् न बाबु, अनि सँगै पढ्नु। अहिले बिहे गर्नु र भाउजू भन्दै म हाँसेँ। गर्दा भइहाल्छ नि, एज त भएको छ तपाईँको नि, भाउजूले हाँस्दै भन्नुभयो।
जब नभई कसैले केटी दिँदैनन् भाउजू, मैले नि हाँस्दै उत्तर दिएँ। त्यही भएर पढ्नुहोस् भने। भाउजूले अझ हाँस्नुभयो। करिब 15 मिनट यस्तै गफ गऱ्यौँ। भाउजू राम्रोसँग बोल्नुभएको कारण अघिको डर भागेर गयो। अरू बेला जसरी बोल्थ्यौँ त्यसरी नै बोल्न थालेका थियौँ। भाउजूले पनि टवल्सहरूको कुरा गर्नु भएन, मैले पनि गरिनँ। त्यो दिन त्यत्तिकै बित्यो। तर म भित्र भने भाउजूको नर्मल बिहेभियरले बिस्तारै यौन चाहना बढेको फिल भयो। फेरि एकपटक भाउजूलाई नाङ्गो अवस्थामा देख्न पाए हुन्थ्यो भनेर सोचिरहेँ। भोलि चाहिँ भाउजूसँग हिजोको कुरा कोट्याउनु पर्यो, कस्तो रेस्पोन्स गर्नुहुँदो रहेछ भनेर सोचेँ। कुन शक्तिले मलाई आँट दिइरहेको थियो मैले नि पत्ता पाउन सकेको थिइनँ। इन्स्टिच्युट सकेर आएँ, खाना खाएँ। भाउजू सधैँ चाहिँ सफा गर्न आउनुभयो। म पनि भाउजूसँगै भाँडा सफा गर्न थालेँ। भाउजूतिर नजर लगाएँ। हल्का आँखामा गाजल, हल्का पिङ्क लिपस्टिक, छातीतिर हेरेँ, मिडियम साइजका थिए, हिप हेरेँ, उठेका पुट्ठाहरू। आज भाउजूलाई म अर्कै नजरले हेरिरहेको थिएँ। त्यस्तो दृश्यले हेर्ने नजर नै परिवर्तन हुने रहेछ। भाउजूतिर हेर्दै बोलेँ, हिजोको लागि सरी न भाउजू। भाउजू मतिर हेरेर हाँस्नुभयो अनि केही बेरमा बोल्नुभयो, त्यसरी एक्कासी रुममा आउने हो त? कपी लिन आएको थिएँ भाउजू, रुम खुल्लै भएर छिरेको। म कस्तो तर्सिएको थिएँ, अब चाहिँ नक गर्नु है आउँदा। हुन्छ भाउजू। यति भनेर म चुप लागेँ। भाउजू पनि बोल्नु भएन। एकछिन मौन वातावरण भयो अनि आफै कुरा गर्न थालेँ। भाउजूको तर्सिने बानी रहेछ है, जो पनि तर्सिन्छ नि त्यस्तो अवस्थामा। यति भनेर भाउजू हाँस्नुभयो। म पनि तर्सिएको थिएँ भाउजू, कस्तो डर लागेको थियो। किन तर्सिनु भएको तपाईँ चाहिँ? खै किन किन? डरले एकछिन त मुटु नै कस्तो भयो। पछि बुहारीको त्यस्तो हुँदा पनि तर्सिने होला नि फेरि। भाउजू हाँस्नुभयो। म भाउजूको गफमा मक्ख परेँ अनि भने, तर्सिहालिन्छ नि भाउजू त्यस्तो देख्दा। मैले भने, के देख्नु भएन फटाहा बाबु त हेर्न पनि भ्याउनु भयो र? देखिहाले भाउजू, सरी ल। सरी भनेर राम्रो बन्न खोजेँ। भाउजू हाँस्नुभयो अनि भन्नुभयो, तपाईँको आँखा त छिटो पो रहेछ। गाउँको धारामा पनि केटी नुहाएको हेर्नुहुन्थ्यो कि क्या हो? हेर्दिनँ भाउजू, लाज लाग्छ हेर्न। म त धारा नै जान्न, धेरै आइमाईहरू नुहाउँदा जिस्काउँछन् उल्टै। भाउजू हाँस्नुभयो अनि भन्नुभयो, के भन्छन् नि, म त वास्तै गर्दिनँ, त्यही पनि आइमाईलाई के हेर्नु र, कति बुढा छन् म भन्दा। आफू जस्तै भएछ हेर्नुहुन्थ्यो कि क्या हो? भाउजूले हाँस्दै प्रश्न गर्नुभयो। सबैले हेर्छन् नि भाउजू, म मात्रै हो र? तर ओपन नुहाउनै सक्दिनँ म त, सिक सिक लाग्छ। बाथरुम नै ठिक, भाउजूले भन्नुभयो। बाथरुमै सजिलो हो मलाई पनि भाउजू, जसरी नुहाए पनि हुने, कसैले देख्दैन। कसरी नुहाउनुहुन्छ र त्यस्तो? जसरी सबैले नुहाउँछन्, केही नलगाई, मैले आँट गरेर भनिदिएँ। अब गाउँ गएर नुहाउन गाह्रो होला तपाईँलाई पनि, भाउजूलाई पनि त अप्ठ्यारो होला नि, मैले हाँस्दै भने। भाउजूले मतिर हेरेर मुस्कुराउनु भयो। करिब एक हप्ता यस्तै गफ गर्दै बित्यो। रमेश दाईको भ्याली बाहिर जाने काम परेछ। दाई 2 दिनका लागि जानुभयो। अब भाउजू र म मात्रै थियौँ। तर कुरा खासै अगाडि बढाउन सकेको थिइनँ। कलेज गएर आएँ, खाना खाएँ, बसेर मोबाइल हेर्दै थिएँ। ननभेज जोक्स मिम्सको रूपमा फेसबुकमा आइरहेको थियो। हेर्दै उत्तेजित भएको थिएँ। अन्डरवेयरभित्र लिङ्गको आकार बढ्दै थियो। आज एक्सपेरिमेन्ट गर्न भनेर हाफ प्यान्ट माथि ताने, पातलो थियो। उत्तेजित लिङ्गको सेप बाहिरबाटै अनुमान गर्न सकिने भएको थियो। भाउजूले पल्लो कोठा खोलेर यहाँ आउने थाहा पाएपछि मोबाइल राखेर निदाएको अभिनय गरे। भाउजू आउनुभयो, भाँडा माझ्न थाल्नुभयो। थोरै आँखा खोलेर हेरे। भाउजू हाँस्दै भाँडा धुँदै हुनुहुन्थ्यो। त्यत्तिकै सुतिरहेँ। भाउजू घरिघरि मतिर हेर्दै हुनुहुन्थ्यो। एकछिनमा म उठेँ। अझै हतियार उत्तेजित नै रहेको कारण माथि सिरानी राखेँ। भाउजू आउनु भएछ, मैले थाहै पाइनँ, मैले भन्यो। सुत्नु थाक्नु भएको होला? छैन थाकेको भाउजू, म पनि सघाउन भनी उठेँ, तर लिङ्ग उत्तेजित भएकै कारण सेप बसिरहेको थियो। भाउजूले देखिहाल्नुभयो अनि हाँसेर काम गर्न थाल्नुभयो। भाउजू हाँसेको देखेर म बसेँ अनि फेरि सिरानीमाथि राखेँ। तपाईँ बस्नु, म काम सकिहाल्छु, भाउजूले भन्नुभयो। दाई भाग्यमानी हुनुहुन्छ, यस्तो मजाको भाउजू पाउनु भएको छ। मैले भाउजूलाई फुर्क्याउन खोजेँ। त्यसै भन्नुहुन्छ है बाबु? होइन नि भाउजू, रियल कुरा हो। म भाउजूतिर निहालिरहन्थेँ। भाउजूलाई फकाउन खोज्थेँ। करिब 1 घन्टा गफ गऱ्यौँ। राति खाना खायौँ, सफा गऱ्यौँ। भुइँमा पानी पोखिएको रहेछ। म चिप्लिएर लडेँ। खुट्टा फाटिएर भुइँमा पछारिएँ। तल काठ रहेछ, हल्का उठेको, अन्डकोषमा ठोकियो। म नराम्रोसँग मूर्छित भएँ। एकछिनमा होस खुलेछ। भाउजू पानी छम्किरहनु भएको थियो। अन्डकोष एकदम दुखेको थियो। मेरो हात त्यही बाहिर थियो। बाबु त बेहोस नै हुनुभयो। मलाई त कस्तो डर लाग्यो। म केही बोल्न सकिरहेको थिइनँ। मैले भाउजूसँग टबेल मागेँ। भाउजूले टबेल ल्याउनु भयो। बेडमा गएँ। मैले हाफ प्यान्ट खोलेँ। भाउजूले माथिबाट टबेल लगाइदिनु भयो अनि अन्डरवेयर पनि खोलेँ। घाउ भएको छ कि बाबु, हेर्न सक्नुहुन्छ त? भाउजूले डराउँदै सोध्नुभयो। निहुरिनै सक्दिनँ भाउजू, कसरी हेर्नु? म पीडामा बोलेँ। भाउजूले टबेल उचालेर हेर्नुभयो अनि भन्नुभयो, केही भएको रहेनछ बाबु, म पेन किलर र मलम लिएर आउँछु है भन्दै आफ्नो रुमबाट ल्याएर पेन किलर दिनुभयो। मैले खाएँ। टबेल उचालेर अन्डकोष वरिपरि मलम लगाइदिनु भयो। करिब 15 मिनटपछि अलिक सन्चो भयो। भाउजू सरी ल, भाउजूले के के गर्नु पर्यो? आपत पता गर्नु परिहाल्छ नि बाबु, एकछिन सुत्नु, मलम लाग्छ, एकछिन टबल ओपन राखेर सुत्नुहोस्, म एकछिनमा आउँछु भन्दै भाउजू पल्लो कोठा जानुभयो। म तल सर्वाङ्ग नाङ्गो थिएँ। बिस्तारै पीडा कम हुँदै गयो अनि लाज लाग्न थाल्यो। माथि गम्छा ओढाइदिएँ। एकछिनमा भाउजू आउनुभयो। कस्तो छ नि बाबु अहिले? दुख्न चाहिँ छोड्यो भाउजू। भाउजूले उठाएर हेर्नुभयो, मलम सुकेछ। भाउजूले हेर्दा अप्ठ्यारो लाग्यो। गम्छा तल गरेँ। भाउजूले हेर्दा त लाज लाग्ने रहेछ। मैले भने, बिरामी हुँदा लजाउनुहुन्न, सबैलाई हुन सक्छ नि यस्तो। धेरै पेसेन्ट देखेको छु, योभन्दा पनि वर्स कन्डिसन पनि हुन्छ। सफा गरेकै थिएन भाउजू। त्यस्तै हो बाबु, अपरझट कहिलेकाहीँ के पर्छ पर्छ थाहै हुँदैन। भाउजू अब म नपुंसक त हुन्न नि है? त्यहाँ प्रेसर परेपछि नपुंसक हुन्छन् भन्छन्। त्यस्तो हुन्न होला, टेन्सन नगर्नु। खै भाउजू, टेन्सन कसरी नगर्नु? पछि बुढी पहिला जाने हो कि? किन जानु र पहिला? भाउजूले भन्नुभयो। भाइ उठेन भने त पहिला जाली नि फेरि। अहिले पेन भएको कारण त्यस्तो भएको हो, बिस्तारै ठिक हुन्छ, भाउजूले सम्झाउनु भयो। भाउजूले सुत्न भन्नुभयो। म सुतेँ। बिहान उठेँ। भाउजू आउनुभयो। कस्तो छ नि अहिले तपाईँलाई? पीडा त छैन भाउजू, तर म नपुंसक भएँ जस्तो लाग्छ। निनाउरो पारामा भने, कति टेन्सन गर्नुभएको, ठिक हुन्छ। त्यस्तै लाग्छ भने पोर्न हेरेर चलाउनुहोस्, हुन्छ होला। यति भनेर भाउजू पल्लो कोठा जानुभयो। मैले भाउजूले भने जस्तै भिडियो हेर्दै चलाउन थालेँ, तर असर भएन। एकछिनमा भाउजू आउनुभयो। मलाई एउटा मेडिसिन दिनुभयो। मैले खाएँ। केही फरक परेन भाउजू, मेरो जिन्दगी त हेल हुने रहेछ। हातले चलाएर भएन र? चलाएको भएन, हेर्नु न जस्ताको तस्तै छ भन्दै तौली हटाएँ। भाउजूको अगाडि म लिङ्ग प्रदर्शित गरिदिएँ। भाउजूले नजिकै आएर हेर्नुभयो। केही त भएको छैन, भाउजूले भन्नुभयो। भाउजूलाई चलाइदिनु न, केही हुन्छ कि? मैले आँट गरेरै भने। एकछिन हेरिरहनुभयो अनि बिस्तारै लिङ्गलाई हातमा लिनुभयो अनि तलमाथि गर्नुभयो। भाउजूको नरम हात परेपछि लिङ्ग बिस्तारै साह्रो हुँदै गयो। साह्रो भएपछि भाउजूले हात त्यहाँबाट हटाउँदै भन्नुभयो, केही भएको छैन, ठिकै छ। झर्छ कि झर्दैन? झरुन्जेल गरिदिनु न भाउजू प्लिज भन्दै रिक्वेस्ट गरेँ। भाउजूले अन्कनाउँदै फेरि तलमाथि गरिदिनु भयो। पीडाबाट बिस्तारै म आनन्दमा डुबुल्की मार्न थालेँ।
एकछिनमा सेतो पानी निस्क्यो। छिटा छिटा भएर उसिटियो। भाउजूको हातमा पनि लाग्यो। भाउजूले एउटा सफा कपडा ल्याएर पुसिदिनु भयो। अब त भयो होला नि बाबु, सुत्नुहोस् ल, म बजार गएर आउँछु भन्दै भाउजू निस्कनुभयो। म आनन्दमा रमाइरहेँ अनि भाउजू बजारबाट आउने प्रतीक्षा गर्न थालेँ। करिब 2 घन्टापछि भाउजू आउनुभयो। म सोही बेडमा सोही अवस्थामा गम्छा ओढेर मात्र बसिरहेको थिएँ। लुगा लाउन मन लागेन। फेरि भाउजूको अगाडि हुने सरम अघि नै हराइसकेको थियो। अहिलेसम्म पनि त्यत्तिकै बसिरहनु भएको छ बाबु, भाउजूले भन्नुभयो। घरिघरि दुख्छ भाउजू, नदुखे पनि बहाना पारा दुख्छ भनी भए। तपाईँ आराम गर्नु, 2-4 दिन लाग्छ होला निको हुन। धन्न भाउजूले नर्सिङ पढ्नुभएको थियो र सजिलो भयो। भाउजू हल्का हाँस्नुभयो। बजारबाट ल्याएको तरकारी केलाउन थाल्नुभयो। फर्सीको मुन्टा लिएर आउनुभएको रहेछ। एकछिन भाउजूलाई हेरेँ, निरन्तर केलाइरहनु भएको थियो। अनि फेरि भाउजूलाई प्रश्न गरेँ, भाउजूले नर्सिङ प्र्याक्टिस गर्न किन छोड्नुभयो पनि? स्यालेरी पनि दिएनन् अनि बाहिर प्रोसेस गर्नका लागि छोडेको। हस्पिटलमा नर्सले के के काम गर्नुपर्छ नि भाउजू? सबै गर्नुपर्छ। डाक्टरको एसिस्टेन्ट हुने, बिरामीको हेरचाह गर्ने। मेरो जस्तै प्रब्लम भएका पेसेन्ट पनि आउँथे त? धेरै आउँछन् नि। लाज लाग्छ होला है सबै पेसेन्टको ट्रिटमेन्ट गर्दा। अघि भाउजूले हेर्दा त म लाजले भुतिक्कै भएको थिएँ। नर्मल कुरा हो नि बाबु, हस्पिटलमा यस्तो कुरा त। कोही कोही बिरामी चाहिँ सकेसम्म लुकाउन खोज्छन्। म भए पनि हस्पिटलमा गएर देखाउन सक्दिनँ थिएँ होला। देखाउनु परिहाल्छ नि। खोलेर देखाउँदा उठ्यो भने गाली गर्दैनन् त भाउजू नर्सले? त्यस्तो हुँदैन, त्यो उठ्छ भन्ने सबैलाई थाहा हुन्छ नि। नयाँ नर्सहरू चाहिँ केही हिचकिचाउँछन्, तर धेरैको त फोहोर हुन्छ, गनाएर सफा गरिदिनुपर्छ। सक्नेलाई चाहिँ सफा गरेर आउनु भन्नुपर्छ। साह्रै गाह्रो काम हुने रहेछ। राम्रा सफा प्राइभेट पार्ट्स भएका मान्छे त किन आउनु र हस्पिटल? बाबुले पनि हँसाउनुहुन्छ भन्दै भाउजू मुसु मुसु हाँस्नुभयो। एउटा कुरा सोध्छु ल भाउजू, माइन्ड नगर्नुहोस् है। सोध्नु न, भाउजूले मतिर हेर्दै भन्नुभयो। साइजले म्याटर गर्छ कि गर्दैन? साइज सानो भयो भने बुढी भाग्छन् भन्छन्। साइजले म्याटर गर्दैन बाबु, जत्रो साइज भए नि हुन्छ। अननेचुरल तरिकाले पनि गर्छन् नि भाउजू, त्यो चाहिँ ठिक हो कि होइन? अननेचुरल भन्नाले? भाउजूले प्रति प्रश्न गर्नुभयो। मुखमा मलद्वारमा गर्छन् रे नि भाउजू त्यस्तो। बाबु त के के पो सोध्न थाल्नुभयो त। भाउजूले अलि अनकन गर्नुभयो। थाहा छैन भाउजू, त्यही भएर सोधेको। त्यो हेल्दी होइन, मुखमा इन्फेक्सन हुन सक्छ। जेनाइटल सफा छैन भने मुखमा फोहोर छ भने पनि जेनाइटलमा असर पर्छ। झन् एनएसमा त पुरै ब्याक्टेरिया भाइरसको खानी हुन्छ। त्यस्तो पो हो र भाउजू, डर पो लाग्यो मलाई त। के भएर त्यस्तो डराउनु पर्ने? अचेल प्राय अननेचुरल पनि गर्छन् रे, मेरो साथीले भनेको। मुखमा त मज्जा हुन्छ रे अरू ठाउँमा भन्दा पनि। छ्या बाबु पनि त्यस्तो कुरा नभन्नु भयो, अब अरू कुरा गरौँ। यस्तो कुराको नलेज राख्नु नराम्रो हो र भाउजू? नराम्रो त होइन, अलि अप्ठ्यारो लाग्यो। मलाई यही कुरा अचम्म लाग्छ भाउजू, अरू विषयमा गफ गर्दा हुन्छ, यो विषयमा चाहिँ अप्ठ्यारो रे। ल ल सोध्नु, म सकेसम्म भनौँला, भाउजूले हल्का हाँस्दै भन्नुभयो। भाउजू यो वरिपरिको हेयर मैले त राखेको छु, मेरो साथी कार छ रे, काट्नु राम्रो कि छोडिदिनु? त्यो जे गरे पनि हुन्छ, बट सफा चाहिँ राख्नुपर्छ, टाइम टाइममा अन्डरवेयर फेर्नुपर्छ। मेरोमा भएको हेयर त ठिकै होला नि भाउजू? खोइ मैले त वास्तै गरिनँ अघि। यी हेर्नु न भन्दै मैले गम्छा माथि उठाएँ। भाउजूले हेर्नुभयो अनि भन्नुभयो, ठिकै छ। हेयर मात्रै देखाएको म नजानेको पाराले पुरै गम्छा नै उता राखिदिएँ। अनि भाइ तलको बल्सको हेयर देखाएर सोधेँ, यसमा पनि हेयर रहेछ भाउजू। भाउजूसँग यस्तो गफले भाइ अघि उठिसकेको थियो। हेयर भएका नराम्रो होइन, भाउजूले भन्नुभयो।
छोप्नु हो बाबु, अप्ठ्यारो लाग्यो मलाई त। छोप्दा भन्दा यत्तिकै राख्दा कम दुख्छ भाउजू, त्यसैले हो, मैले बहाना बनाएँ। ल ल ठिकै छ भन्दै भाउजू आलु काट्न थाल्नुभयो। यस्तो गफ गर्यो कि फुलिहाल्छ भाउजू, भाउजूको अगाडि त नफुल्नु नि। मैले हाँस्दै गफ दिएँ। यसको काम नै त्यही हो नि, केटी देखेपछि त्यस्तो सोचेपछि उठ्छ। केटीलाई चाहिँ केटालाई जस्तो हुन्छ कि हुन्न भाउजू? भाउजूले कर्के आँखाले हेर्नुभयो अनि भन्नुभयो, पछि बुहारी आएपछि सोध्नु है। बुहारी कस्ती आउँछै आउँछ भाउजू, कोही केटीलाई त त्यस्तो गर्न मन लाग्दैन रे, त्यस्तो पर्यो भने? त्यस्तो हुँदैन बाबु, ढुक्क हुनुहोस्। हो र भाउजू, कोही केटी त उठेको भाइ देख्दा नि डराउँछन् रे, बिहे अघि नै थाहा पाउनु पर्ने, यसलाई त्यस्तो मन लाग्छ कि लाग्दैन भनेर। भाउजू तरकारी काट्नै छोडेर हाँस्नुभयो। बाबु त अनेक सोच्नु हुँदो रहेछ। हो त भाउजू, बिहे अघि नै केटाले केटीको हेर्ने, केटीले केटाको हेर्ने गर्नुपर्छ, अनि पो थाहा हुन्छ त। भाउजू अझै मरिमरि हाँस्नुभयो। केटी हेर्न जाँदा देखा भन्नु होला नि फेरि। म पनि हाँसेँ। हो त, हेर्दा के हुन्छ र, जियात बनाउनु अहिले अनि हेर्नु बाबु भन्दै भाउजूले जिस्काउनु भयो। फेरि केटीको त माथि तल दुवैतिर हेर्नु पर्यो। मैले अलिक कुरा अगाडि बढाएँ। माथिको त सेप देखिहाल्छ नि, भाउजूले भन्नुभयो। फर्म राख्छन् नि भाउजू, केटा जस्तै छातीमा फर्म राख्लान् कि? भाउजू मतिर हेर्दै हाँस्नुभयो। फर्मको बारे नै सुन्नुभएको छ? छ नि भाउजू। अनि फेरि भने, सपोज मैले केटीको अङ्ग चेक गर्नु पर्यो भने के के चेक गर्नुपर्छ होला भाउजू? तपाईँलाई म डिटेलमा भन्छु, अहिले चाहिँ म कपडा फेरेर आउँछु ल भन्दै भाउजू आफ्नो रुममा पस्नुभयो। म पर्खिरहेँ। भाउजू किचनभित्र छिर्नुभयो। टाइट रेड टी सर्ट लगाउनु भएको थियो। घुँडाभन्दा माथिसम्मको कट्टु लगाएको देखेँ। भाउजूलाई एकदम सुहाएको थियो। म एकनास शिरदेखि पाउसम्म हेरिरहेँ। भाउजू करिब 10 मिनट कपडा चेन्ज गर्न जाँदा पनि मलाई प्रत्येक सेकेन्ड सेकेन्ड कुर्न गाह्रो भएको थियो। मनमा दिमागमा सबैतिर भाउजूको मात्र बास थियो। रातो टी सर्ट देखाउँदै भाउजूले सोध्नुभयो, यो आज किनेको हो बाबु, कस्तो देखिएको छ मलाई, सुहाएको छ? एकदम फिट देखिएको छ भाउजू, बाटोमा हिँड्ने हो भने केटाहरू फिदा हुन्छन्। मैले नि हल्का गफ दिएँ, तर टाइट भएर अलिक कस्तो कस्तो लागेको छ। भाउजूले टी सर्ट तल तान्दै भन्नुभयो, टाइट भएर त बडीको फिगर देखिएको छ नि भाउजू, अझै क्लिभेज देखिने हो भने त फिल्मको हिरोइन जस्तै देखिन्छ होला। मैले हल्का भाउजूलाई नजर लगाएर भने, त्यस्तो त म लाउँदिनँ, कस्तो कस्तो लाग्छ, हल्का देखिँदा त मान्छे कसरी हेर्छन्। भाउजूले हाँस्दै भन्नुभयो, त्यो त हो नि, राम्रो देखाउने कुरो, हिरोइनहरू त धेरै देखाउँछन्, मलाई त देखाएकै मनपर्छ, हिरोइनको त उठाउनेवाला अर्कै लगाएका हुन्छन्। भाउजूले मतिर हेर्दै भन्नुभयो, उठाउने भन्नाले टेको लगाउने हो र भाउजू? मैले जिस्किन खोजेँ। भाउजू हाँस्नुभयो अनि भन्नुभयो, त्यस्तो हुन्छ क्या ब्रा उठेको, पछि बुहारीको हेर्नु नि, भाउजूले उठाएको छ कि छैन नि? मैले हाँस्दै सोधेँ। तपाईँलाई पख्नु न, मेरो पो हेर्न थाल्नुभयो। भाउजू उता फर्किनुभयो। थाहा पाउन सोधेको मात्रै हो भाउजू, मैले भने। मेरो हल्कावाला छ, भाउजूले हाँस्दै भन्नुभयो। ब्रा लगाएन भने चाहिँ कस्तो देखिन्छ होला नि भाउजू? मैले त्यस्तै प्रश्न गरेँ। अलि अर्कै देखिन्छ नि, भाउजू हाँस्नुभयो। तपाईँ जहिले लगाउनुहुन्छ? राति खोल्छु नि, त्यो बेला चाहिँ कस्तो देखिन्छ होला है? मैले भने। भाउजू मुस्कुराउनु भयो। बाबुलाई खुब चासो छ, पछि बिहे गर्नु छ भाउजू, चासो त भइहाल्छ नि। मैले भाउजूलाई हेर्दै भने। ल ल ठिकै छ बाबु, भाउजू हाँस्नुभयो। भाउजू पल्लो कोठा जाँदा म पिक्चर हेरिरहेको थिएँ। भाउजूलाई पिक्चरको बारेमा सोध्छु ल, मैले जोसै जोसमा भने। कस्तो पिक्चर नि? भाउजूले आश्चर्य मान्नुभयो। नाङ्गो केटीको पिक्चर, मैले भने। त्यस्तो धेरै नहेर्नु, त्यसकै लत लाग्ला नि, भाउजूले भन्नुभयो।
केही कुरा थाहा पाउन मात्रै हो भाउजू, मैले थोरै रिक्वेस्ट गर्दै भने। ल सोध्नु न त। सबै केटीको तलको भागमा रौँ केटाको जस्तै हुन्छ र? मैले जिज्ञासा गरेँ। हुन्छ नि, त्यो प्राइभेट पार्टको प्रोटेक्सनको लागि हो नि त, भाउजूले भन्नुभयो। होल त देखिँदैन त भाउजू त्यो केटीको पिक्चरमा, त्यही रौँभित्र हुन्छ र? भाउजू हाँस्नुभयो अनि भन्नुभयो, अलि तल हुन्छ नि, अगाडि देखिँदैन। कस्तो अचम्म रहेछ, रौँ भयो भने त दुलो खोज्नै गाह्रो हुने रहेछ। मैले भाउजूको कट्टुतिर आँखा डुलाउँदै भने। भाउजू हाँसी मात्र रहनुभयो। उहाँलाई हेरिरहेँ। केटीहरू रौँ काट्छन् कि काट्दैनन् भाउजू? मैले फेरि सोधेँ। कोही काट्छन् कोही काट्दैनन्, भाउजूले भन्नुभयो। भाउजूले काट्नु भएको छ? मैले भाउजूलाई नसारो नजरले हेर्दै सोधेँ। छ्या, तपाईँ त मेरै बारेमा सोध्दै हुनुहुन्छ त, भन्दै काम गर्न थाल्नुभयो। भन्नु न भाउजू, भन्दा के हुन्छ र? भाउजू जे गर्नुहुन्छ पछि मेरो बुढीलाई पनि त्यही गर भन्छु म, मैले भने। भाउजू मतिर हेर्दै हाँस्नुभयो। मैले फेरि भने, मलाई भाउजू जस्तो केटी भेटे त आजै बिहे गर्थे होला, यस्तै राम्री। भाउजू मेरो कुराले मक्ख परेको मैले थाहा पाएँ। भाउजू गमक्क पर्दै मतिर हेर्दा भन्दै हुनुहुन्थ्यो, पहिला तिम्रो दाई राम्री चाहिँ भन्नुहुन्थ्यो, अहिले त केही भन्नुहुन्न, राम्री छैन भन्नुहुन्छ। यति राम्री हुनुहुन्छ, फिगर केही बिग्रेको छैन, छाती पनि सेक्सी छ, कम्मर मिलेको छ, मैले भने। पेट हल्का लागेको छ नि बाबु, घट्दै घट्दैन, भाउजूले भन्नुभयो। अघि एउटा भिडियो हेरेको थिएँ, भाउजूको पेट घटाउनु उपाय भएको, मैले भने। एक्सर्साइज गर्ने भिडियो हो बाबु, भाउजूले भन्नुभयो। होइन भाउजू, अर्कै भिडियो, मैले हाँस्दै भने। इजी प्रोसेस भए त म ट्राई गरिहाल्थेँ, भाउजूले भन्नुभयो। हुन त नर्सलाई मैले के सिकाउनु, अघि हेरेर मात्र थाहा पाएँ, मैले भने। खोइ भिडियो देखाउ न त, म हेरौँ। भाउजू नजिकै आउनुभयो। छाडा भिडियो हो भाउजू, लिनु एक्लै हेर्नु, मैले हाँस्दै भने। भयो हेर्दिनँ, तपाईँ नै हेर्नु भन्दै काममा लाग्नुभयो। यसरी पेट घट्छ रे, त्यही भिडियोमा भनेको, हेर्नु सजिलो हुन्छ थाहा हुँदा, मैले जोड गरेँ। उठेर भाउजूको नजिकै गएँ अनि भिडियो प्ले गरेँ। केटा तल केटी माथि उफ्रिरहेकी थिए। भाउजूले झट्ट हेरेपछि भयो भन्दै उता जानुभयो। कस्तो तपाईँ त यस्तो भिडियो देखाउनुहुन्छ, भाउजूले भन्नुभयो। पेट घटाउने उपाय देखाइदिएको नि भाउजू, यसरी गर्नुहुन्छ कि हुन्न तपाईँ र दाई? मैले अझै अघि बढेर सोधेँ। भयो क्या बाबु, म भन्दिनँ भन्नुभयो। मैले फेरि कर गरिनँ। बेडमा आएर बसेँ। एकछिन मोबाइल चलाएर बसेँ। बाहिर बादल लागेको थियो, पुरै साँझ परेको। एकछिनमा पानी पर्न थाल्यो, बिजुली चम्कियो, बत्ती गयो। काम गर्न छाडेर भाउजू मेरो छेउमा आएर बस्नुभयो। सरी ल भाउजू, तपाईँलाई अनकम्फर्टेबल फिल गराएँ, मैले भाउजूको हात समाएर भने। भाउजूले हात समाउँदा केही भन्नु भएन। म भाउजूको काखमा सुतेँ। केही बेर बाहिरी गफ गर्यो। भाउजूको माइतीतिरको गफ गरेँ। भाउजू रमाउँदै माइतीको आफ्नो बचपनको कहानी सुनाउन थाल्नुभयो। मैले ध्यान दिएर सुनेँ। भाउजूको हात ल्याएर मेरो टाउकोमा राखेर खिचिदिनु न भने। भाउजूले मेरो टाउको मालिस गर्दै कहानी सुनाउन थाल्नुभयो। म भने आनन्दले आँखा चिम्म गरेर सुतेँ। जुनको प्रकाश रुमभित्रसम्म आएको थियो। भाउजूको अनुहार टल्किएको थियो। सुत्दा सुत्दा ढाड पनि दुखेको छ भाउजू, मालिस गरिदिनु न भने। भाउजूलाई तेल ल्याएर ढाडमा मालिस गरिदिनु भयो। म भने भाउजूको मुलायम हातको स्पर्शमा तरङ्गित हुँदै थिएँ। तल पनि लगाइदिनु न भन्दै गम्छा निकालेर सर्वाङ्ग नङ्ग भए। अँध्यारो भएको कारण खासै देखिएको थिएन। सोही कारण होला भाउजू पेटतिर मालिस गरिरहनु भएको थियो। मालिस गर्दै कम्मर तल लिङ्गलाई टच भयो, फुलेर उठेको थियो। नाङ्गो पो हो तपाईँ, भाउजूले भन्नुभयो। त्यसमा पनि लगाइदिनु न भाउजू, भोलिदेखि निको होला कि पुरै, मैले रिक्वेस्ट गरेँ। भाउजूलाई तेल लिएर लिङ्गको टुप्पोदेखि फेदसम्म लगाइदिनु भयो अनि तलको अन्डकोषलाई पनि मालिस गरिदिनु भयो। वास्तवमा रमेश दाई लक्की हो भाउजू, यसरी मालिस गर्नु हुँदो रहेछ, मैले भने। तपाईँ पनि सबैले गर्छन् नि मालिस, दुवै न दुवैलाई बुढाबुढीमा त, भाउजूले भन्नुभयो। तपाईँलाई दाइले पनि मालिस गरिदिनुहुन्छ? मैले सोधेँ। कहिलेकाहीँ गरिदिनुहुन्छ, जिउ दुख्छ, मैले भने। म पनि तपाईँलाई मालिस गरिदिन्छु नि त, तपाईँले मलाई गरिदिनु भयो, मैले भने। पर्दैन बाबु, बाबुलाई के दुःख दिनु, भाउजूले भन्नुभयो। यता सुत्नु भन्दै म उठेँ। टाउको हात खुट्टामा मालिस गरिदिन्छु भन्दै तेल लिएँ। बिस्तारै भाउजूको टाउकोमा मालिस गर्न थालेँ। एकछिनको मालिसपछि भाउजूले भन्नुभयो, दाईको भन्दा पनि राम्रो मालिस गर्नु हुँदो रहेछ। हो र भाउजू भन्दै म अझ मजाले गर्न थालेँ। टाउकोबाट बिस्तारै घाँटीतिर मालिस गर्न थालेँ। घाँटीमा मालिस गर्दा भाउजू आनन्द मानिरहनु भएको थियो। घाँटीमा मालिस गरिसकेपछि हाततिर गर्न थालेँ। मुलायम हातका औँला औँलामा बिस्तारै तेल लगाएँ। हात सकिएपछि खुट्टामा लगाएँ। खुट्टाको स्पर्श पनि छुट्टै थियो। भाउजू पेटमा पनि लगाउँछु है भन्दै तेल दल्न थालेँ। पुरै मुलायम तवरले गर्न थालेँ। भाउजूको पेट तलमाथि गरिरहेको थियो। टी-सर्ट हल्का माथि सारेर छातीको तल्लो भागसम्म मालिस गरेँ। ढाडतिर पनि मालिस गरेँ। भाउजू आनन्दले आँखा चिम्म गरिरहनुभयो। तौली बेरेर बस्नु भाउजू, लुगामा तेल लाग्ने रहेछ, मैले भने। भाउजूले तौली बेरेर कट्टु र टी-सर्ट खोलेर सुत्नुभयो। म एकदमै खुसी भएँ। बिस्तारै तिघ्रातिर मालिस गर्न थालेँ। भाउजू आनन्दमा पल्टिरहनुभयो। रातको समय छ, भाउजू र म मात्रै छौँ। म भाउजूलाई मालिस गरिरहेको छु। दाहिने तिघ्रामा मालिस गरेँ। तौली हल्का माथि सारेँ अनि देब्रे तिघ्रातिर मालिस गर्न थालेँ। बिस्तारै औँलाले टच गर्दै उत्तेजना जगाउने गरी मालिस गर्न ट्राई गरेँ। भाउजूलाई हेरेँ, आँखा चिम्म गरेर सुतिरहनु भएको थियो। मालिस गर्दा गर्दै पेन्टीको छेउमा पुगेँ। बिस्तारै त्यही छेउमा मालिस गर्न थालेँ। फेरि भाउजूलाई हेरेँ, सुति नै रहनुभयो। टवेललाई बिस्तारै हटाएँ। पेन्टी पुरै दर्शन भयो। तल मुन्टो पारेर सुत्नु भएको कारण चाक बोक्क उठेको देखेँ। बिस्तारै तल्लो भागमा मालिस गर्न थालेँ। घरिघरि जानी जानी पेन्टीभित्र औँला छिराएर चाकको स्पर्श गर्थे। भाउजूतिर हेर्दै यो क्रम जारी राखेँ। माथि कम्मरमा मालिस गर्न थालेँ। वरिपरि मालिस सकेपछि पेन्टीभित्र हल्का औँला छिराएर चाकको माथिल्लो भागमा मालिस गर्न थालेँ। म भित्र उत्तेजना बढ्ने क्रममा थियो। एकछिनमा के सोच आयो, पेन्टीलाई बिस्तारै तल सारे। आधी जति सारेपछि रोकिए। भाउजूको आधा चाकको दर्शन भयो। हातभरि तेल लिएर चाकमा तेल लगाए। भाउजू सुति नै रहनु भएको थियो। आधा भागमा लगाइसकेपछि जे होस् होस् भन्दै आँट गरेर पेन्टी तल पुर्याए। चाक पुरै देखियो। उठेको चाकका पुट्ठाहरू म देख्दै मोहित भएँ। बिस्तारै तेल लिएर मालिस गरेँ। मालिसका लागि मैले 5 मिनट टाइम लगाएँ। भाउजूको रेस्पोन्स नआएपछि अझै आँट आयो अनि चाक फट्याएर प्वाल हेर्न खोजेँ। एनसदेखि त्योभन्दा अलि तल योनीको प्वाल देखेँ। छुम कि नछुम भनेर कन्फ्युजन भयो। आँट गरेरै छुएँ। छुने बित्तिकै भाउजू झसङ्ग भएर उठ्नुभयो अनि भन्नुभयो, कहाँ कहाँ छुनुभएको बाबु, भयो अब। म झसङ्ग भएँ। एकछिन टक्क हेरिरहेँ अनि भने, भाउजू मालिस सकिए कि थिएन? भयो बाबु, तपाईँ त कता कता मालिस गर्न थाल्नुभयो भन्दै भाउजूले पेन्टी र टवेल मिलाउनु भयो। मेरो जस्तै भाउजूको पनि जिउभरि मालिस गर्न खोजेको थिएँ। मैले मधुर स्वरमा भने, तपाईँ पो बिरामी, निको हुन्छ कि भनेर गरिदिएको त बाध्यताले, मेरो पर्दैन। भाउजूले भन्नुभयो, जिउभरि मालिस गरेपछि आनन्द हुन्छ नि त भाउजू, कस्तो लाज मान्नु भएको नि। मैले फकाउन खोज्दै भने, भयो बाबु, आनन्द नहोस् बरु।
भाउजूले भन्नुभयो। भाउजूको अनुहार हेरे, रातो भएको थियो। छाती ढुक ढुक गर्दै तलमाथि गरिरहेको थियो। ल ल भाउजू, अब गफ गरौँ, मैले भन्नु। भाउजू तौली ओढेरै गफ गर्न थाल्नुभयो। भाउजूसँगै टाँसिएर सुतेँ। भाउजूको गफ सुन्दै लिङ्ग निकालेर तलमाथि गर्न थालेँ। हल्का मात्र मधुर उज्यालो भएको कारण भाउजू आफ्नै सुरमा गफ सुनाइरहनु भएको थियो। मैले बिस्तारै भाउजूको हात समाएँ अनि औँला चलाउन थालेँ। भाउजू वास्तै नगरी गफ सुनाउँदै हुनुहुन्थ्यो। म होमा हो मिलाइरहेको थिएँ। एकछिनमा भाउजूको हात ल्याएर उठेको लिङ्गमा राखिदिएँ। के गर्नुहुन्छ हौ बाबु, फेरि नङ्गे बस्नुभयो? भाउजूले हल्का तर्सिँदै भन्नुभयो। एकछिन चलाइदिनु न भाउजू, आनन्द आउँछ, मैले जोड गरेँ। तपाईँ त अर्कै भइसक्नुभयो बाबु, मैले अस्ति पनि नगरिदिनु पर्ने रहेछ, हेल्थको लागि राम्रो होस् भनेर गरिदिएको, बानी पर्नु भएछ। प्लिज क्या भाउजू भन्दै रिक्वेस्ट गरेँ। एकछिन मात्रै भन्दै भाउजूले तलमाथि गरिदिनु भयो। मैले उत्तेजित हुँदै भने, भाउजू अघि छुने बित्तिकै उठ्नुभयो नि, त्यहाँ छुँदा झड्का लाग्छ हो। मैले भाउजूको कपाल सुमसुम्याउँदै भने, त्यो त प्राइभेट पार्ट हो नि त बाबु। एकचोटि मलाई हेर्न मन छ भाउजू, केटीको प्राइभेट पार्ट कस्तो हुन्छ भनेर। छ्या, तपाईँ त कस्तो मान्छे, पोर्नमा हेर्नुभएको छैन? रियल लाला कस्तो हुन्छ त्यो हेर्न मन छ भाउजू, हेर्छु नि ल। नै हुन्न, भाउजूले भन्नुभयो। नदेखाउने भए छुन्छु मात्रै, एक सेकेन्ड, कस्तो हुँदो रहेछ, हुन्छ नि भाउजू? मैले उत्तेजित हुँदै भन्नु। हुन्न बाबु, भाउजूले भन्नुभयो। प्लिज क्या भाउजू, एकचोटि मात्रै भनी पेन्टी बाहिरैबाट योनिको स्पर्श गरेँ। तातो रहेछ, हल्का भिजेको थियो। भाउजूले त पिसाब फेर्नुभयो हो? मैले प्रश्न गरेँ। होइन बाबु, पानी आएको हो, भाउजूले अन्कन गर्दै भन्नुभयो। मैले पेन्टीको साइडबाट औँला छिराएर योनिको स्पर्श गरेँ। तातो पानी औँलामा लाग्यो। चिरिएको भाग रहेछ। बिस्तारै औँला लगाएँ। भाउजू सी गर्न थाल्नुभयो अनि औँला प्वालमा पुगेछ। हल्का छिराएँ अनि भित्र बाहिर गरेँ। भाउजू जोडले लिङ्ग तलमाथि गर्दै सी गर्न थाल्नुभयो। मैले पोर्नमा हेरे जसरी आँट गरेर ओठमा ओठ पुर्याएर किस गर्न थालेँ। भाउजूले पनि साथ दिनुभयो। एकछिनको किसपछि पेन्टी खोले अनि छिराउन खोजे। प्वाल भेटिन, त्यसैले छिरेन। भाउजूले लिङ्ग समाएर मिलाइदिनु भयो अनि ठेले, छिरो अनि तलमाथि गरिरहे। झर्न लागेपछि बाहिर निकाल्नुहोस् है, भाउजूले भन्नुभयो। तर म सहनै सकिनँ, भित्रै झऱ्यो। शिथिल भएर भाउजूमाथि पल्टिएँ। भित्रै झार्नुभयो? भाउजूले हताशमा सोध्नुभयो। कन्ट्रोलै भएन भाउजू, मैले भन्नु। भाउजूले छेउमा राखेको औषधि खाएर पानी पिउनुभयो। म यही मौका हो भनेर भाउजूको स्तन मार्न थालेँ। हामी एक अर्कामा सर्वाङ्ग थियौँ। भाउजूले हत्त न पत्त तबेल बेर्नुभयो। म चाहिँ त्यत्तिकै बसिरहेँ। हेर्छु नि भाउजू, प्लिज भन्दै टवेल तान्न खोजेँ। भाउजूले मान्नु भएन। हल्का टवेल माथि उठाएँ। बल्ल योनीको दर्शन भयो। देख्नुभयो त, अब छोप्दिनु, भाउजूले भन्नुभयो। बल्ल बल्ल हेर्न पाएको, एकछिन न भाउजू भन्दै योनीलाई फट्याएँ। छ्या, बाबु त के के गर्नुहुन्छ, लाज लाग्यो मलाई, नगर्नु न, भाउजूले लजाउँदै भन्नुभयो। कस्तो अचम्मको हुने रहेछ भाउजू, प्वाल त तल हुने रहेछ, माथिदेखि चिरिएको छ त। भाउजू पनि बिस्तारै कुल हुनुभयो। मैले हेर्न नछाड्ने देखेपछि मलाई त्यत्तिकै छोडिदिनु भयो अनि भन्नुभयो, सेक्सको लागि तल हो, पिसाबको लागि माथि हुन्छ। हो र भाउजू, अचम्म रहेछ, मैले आश्चर्य मान्दै भने। भाउजू र म यत्तिकै रातभरि सुत्यौँ। भोलिपल्ट दाइले म आउँदैछु भनेर कल गर्नुभयो। हामी सतर्क भयौँ। दाइ आए पनि भाउजूसँग गफ हुन्थ्यो, दिनभरि नै गफ हुन्थ्यो। जब दाई अफिस जानुभयो, म भाउजूको रुममा छिरेँ। भाउजूले पनि मलाई हेर्नुभयो। भाउजू आज एक अर्कोलाई मालिस गरौँ न, धेरै दिन भयो नगरेको, मैले मस्किँदै भने। भाउजूले मतिर हेर्नुभयो अनि हाँस्दै भन्नुभयो, हुँदैन बाबु, अब खुरुक्क पल्लो कोठामा गएर पढ्नुहोस्। कस्तो तपाईँ त, माया गर्न पनि दिनुहुन्न। म भाउजूको हात समाउँदै भन्न थालेँ। छोड्नुहोस् भन्दै मेरो हात छुटाउनु भयो अनि भान्सा कोठामा गएर भाँडा माझ्न थाल्नुभयो। म पनि सँगसँगै भान्सामा गएँ। भाँडा माझिरहनु भएकी भाउजूलाई पछाडिबाट अङ्गालो हालेँ। भाउजू झसङ्ग हुनुभयो। नगर्नु न, तपाईँसँग बेकार त्यस्तो गरेको, अब त जुन बेला पनि त्यस्तै गर्न थाल्नुभयो है, भाउजूले भन्नुभयो। सरी भाउजू भन्दै चुलो सफा गर्न थालेँ। एकछिन पुसेपछि भाउजूलाई हेरेँ अनि हाँसेँ। भाउजूले हाँस्दै भन्नुभयो, बिहे गर्नु बाबु, अब तपाईँ धेरै छिल्लिनुभयो। हो भाउजू, तर कसलाई बिहे गर्नु र, खोजिदिनु न तपाईँ जस्तै, मैले मस्किँदै भने। जब गर्नु खोजिदिन्छु म, भाउजूले भन्नुभयो। बिहे नगरुन्जेल यो भाइलाई के गरौँ भन्दै हात हतियारमा पुर्याएँ। अस्ति नामर्द भयो भनेर निराश हुनुहुन्थ्यो, अब चाहिँ के भयो नि, भाउजूले हाँस्दै भन्नुभयो। फुलेर गाह्रो भयो नि भाउजू, हतियारको सिप लुगा बाहिरबाट हातले बनाउँदै भने। तपाईँ चाहिँ बोकै हुनुभयो, भाउजूले हाँस्दै भन्नुभयो। दाइ चाहिँ बोका हुनुहुन्न भाउजू, मेरो प्रश्न। पहिला त हुनुहुन्थ्यो, अचल त त्यस्तो हुनुहुन्न, भाउजूले भन्नुभयो। दाइ र मेरोमा कसको ठुलो होला भाउजू, समाउँदै भाउजूतिर हेरेर प्रश्न गरेँ। भाउजू हाँस्नुभयो। भन्नु न भाउजू, मैले भाउजूको पछाडि गएर किस गर्दै भने। खै उस्तै होला, भाउजूले हाँस्दै भन्नुभयो। भाउजूलाई कसले गरेको ठिक लाग्यो, दाइले कि मैले? मैले सोधेँ। तपाईँ बच्चै हो, दाइ अनुभवी, भाउजूले मुस्कुराउँदै भन्नुभयो। अनुभवीले चाहिँ के गर्ने हो र भाउजू, छिराएर उफ्रिने नै होइन र, मैले भने। त्यसको पनि तरिका हुन्छ नि, तपाईँ अलि जान्नुहुन्न, गर्दै गएपछि बिस्तारै थाहा हुन्छ, भाउजूले भन्नुभयो। मलाई पनि दाइ जस्तै अनुभवी बनाइदिनु न भाउजू भन्दै भाउजूको गालामा किस गरिदिएँ। उता गएर बस्नु, केटाकेटी त पर्नुभयो, भाउजूले मलाई ठेल्दै भन्नुभयो। म बेडमा गएर बसेँ, मोबाइल हेर्न थालेँ। न्युज फिड तल गर्दै गर्दा नन भेज जोक्स आएछ। भाउजूलाई सुनाएँ। भाउजू हाँस्नुभयो। भाउजू हाँसेपछि म नजिकै गएँ। मेरी क्युटी भाउजू भन्दै किस गरेँ। भाउजू हाँस्नुभयो। भाउजू बेडमा आएर बस्नुभयो। म पनि सँगै आएर बसेँ। भाउजूको हात समाएँ। भाउजूले केही भन्नु भएन। भाउजू, मलाई दाइ जस्तै अनुभवी बनाइदिनु न, मैले भने। भाउजू मन्द मुस्कुराउनु भयो। मलाई तेल ल्याउने इसारा गर्नुभयो। म तेलको बटुको लिएर आएँ। टाउको मालिस गरिदिनुहोस् भनेर सुत्नुभयो। म पनि खुसी हुँदै मालिस गर्न थालेँ। केही बेर टाउको मालिस गरिरहेँ। भाउजू आनन्दले सुत्नुभयो। हात खुट्टामा मालिस गरिदिएँ। म्याक्सी लाउनु भएको थियो, माथि सारिदिएँ। तिघ्रासम्म पुर्याएपछि मालिस गर्न थालेँ। दुवै तिघ्रामा मालिस सकिएपछि पेन्टी निकालेँ। भाउजू केही नभनी सुतिरहनुभयो। तेल लिएर योनी वरिपरि लगाएँ। मेरो हतियार पुरै उठिसकेको थियो। कट्टु र अन्डरवेयर खोले, बिस्तारै छिराएँ। भाउजूले केही भन्नु भएन। केही बेर भित्र बाहिर गरेपछि भित्रै झारिदिएँ। त्यत्तिकै सुतिरहेँ। भित्रै झारेको यो सबै पुस्नुहोस्, भाउजूले मतिर फर्केर भन्नुभयो। मैले टवेल ल्याएर पुछेँ अनि भाउजूमाथि ढल्किएँ। खुसी हुनुभयो त? भाउजूले सोध्नुभयो। म हाँसेँ अनि प्रश्न गरेँ, भाउजूलाई चाहिँ आनन्द हुँदैन र? भाउजू पनि हाँस्नुभयो अनि भन्नुभयो, हुन्छ नि, तर टाइम लाग्छ। अघि आनन्द भएन र? मैले प्रश्न गरेँ। त्यस्तो खासै भएन, भाउजूको उत्तर। भाउजूलाई मजा दिन के गर्नुपर्छ भन्नु त? म त्यही गर्छु, मैले भने। साँच्चै गर्नुहुन्छ त? भाउजूले भन्नुभयो। गर्छु, मैले भने। भाउजूले म्याक्सीमाथि छाड्नुभयो। यो चुसिदिनुहोस् भनेर क्लिटोरिस देखाउनुभयो। एकछिन त दिङ दिङ लाग्यो। बिस्तारै चुस्न थाले। भाउजू आँखा चिम्म भएर सुत्नुभयो। करिब 10 मिनट चुसे र चाट्ने काटिसकेपछि भयो भाउजू भनेर सोधेँ। भाउजू मुस्कुराउनु भयो। त्यसपछि उठेर मेरो कट्टु खोली लिङ्ग निकाल्नुभयो अनि बिस्तारै चुस्न थाल्नुभयो। म छक्क परेँ। यसमा सबैभन्दा बढी आनन्द आउने रहेछ। करिब 10 मिनटपछि म फेरि स्खलित भएँ। मलाई त यस्तै आनन्द दिने बुढी चाहियो भाउजू। मैले भाउजूको तिघ्रा मुसार्दै भने, तपाईँ अब बिस्तारै सिक्दै हुनुहुन्छ। अहिलेका केटी यस्तो कुरामा चेम्स हुन्छन्, भाउजूले भन्नुभयो। भाउजूले कहिले सिक्नु भएको नि यस्तो? मैले सोधेँ। तपाईँको दाइले सिकाउनु भएको, खालि इङ्ग्लिसवाला हेराएर। भाउजूले मस्किँदै भन्नुभयो। म त डेन्डी हेरेर प्र्याक्टिस गर्छु भाउजू, खुब मजा लाग्छ, मैले भने। जिया बनाउनु बाबु, कति हातलाई दुःख दिनुहुन्छ, भाउजूले हाँस्दै भन्नुभयो। तपाईँ नै मेरो जिया भाउजू, भाउजूलाई अँगाल्दै भने। यस्तै गफ गर्दै 2 घन्टा बितायौँ। दाजु आएपछि सतर्क भयौँ। पढाइ सकिएपछि म इन्ट्रान्स इक्जाम दिएर गाउँ गएँ। तर भाउजू खुब मिस हुनुभएको थियो। कथा कस्तो लाग्यो प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।